हातमा चाहिँ पुरा यो के चिज हो यो?
कोदोकै जाँड, ओरिजिनल कोदोको जाँड। हजुर।
आयो झिल्के नाच्न लागि ए होइ शिरको टोपी फ्याँकी ए होइ स्याउना।
माछा पानीमा माछा पानीमा रहरे भयो जिन्दगानीमा, वारिपारि उहुमा दली माग्लास गुहुमा। सरी।
धर्म जुनसुकैमा लाग्नुहोस् होइन, तर त्यो क्रिस्चियन धर्ममा लागिसकेपछि तर तपाईँहरूले त्यो जुन गाना बाना त्यो गाजा बाजाहरू जुन त्यो यसुले खोइ कोनि के के भनेर त्यो चाहिँ नगरिदिनु होला।
अहिले चाहिँ नाच्नु पाएको छैन, अरू बेला नाच्नु मात्रै आउँथेँ, यो पालि चाहिँ व्यवसायले गर्दाखेरि पाएको छुइनँ।
ती राम्री मान्छेले पोल्नु भएको छ, पक्कै पनि व्यवसाय त राम्रो नै फस्टाएको होला है। मासु त चलिहाल्छ नि, मासु लोभ। बिहे गर्नु भएको छ?
यो त पर्सनल क्वेसन भयो।
हाम्रो साकेला सुरुवात भएको भनेको तपाईँको गाउँघरबाट भएको, तर गाउँघरमा हराउँदै गयो त्यहाँ, किनभने मान्छेहरूको बसोबास पनि थोरै हुँदै गयो।
नेपालमा राम्रो रोजगार भयो भने युवाहरू पनि यतै बस्छन्, अब यता आउँछ, जनसङ्ख्या बढी हुन्छ, सो त्यही राम्रो रोजगार हुनु पर्यो।
जुन दिन हामी राईहरू उत्पन्न भयौँ त्यहाँदेखि हाम्रो भएको हो यो। हामीले यो उधौलीमा उभौलीमा हामीले यो जाँड छैन भने मर्चा समेत पनि हालेर
अब इन्डिभिजुअली एकअर्कालाई अब रेस्पेक्ट गऱ्यो भने आफ्नो कल्चर, आफ्नो नर्म्स एन्ड भ्यालु अब सबैले पनि मनाउन सकिन्छ।
भयो दुई राउन्ड नाच।
दुई राउन्ड नाच्नु भयो?
हजुर।
अनि नाच्दा कतिको थाक्नु भयो?
ठिकै, त्यस्तो धेरै थाकेको त छैन।
के छ लजाएको बहिनीहरू, आम्बो ल ठिक छ।
सिरुपाती खुकुरीमा लाहा छ कि छैन भन्ने के किराँतीको राई छोरी हो, किराँतीको छोरी हो भन्ने थाहा छ कि? सिरुपाती खुकुरीमा।
हेलो नमस्ते, you are watching Chhohan's Creation र आज हाम्रो यस टोखा होइन, टोखा भुतखेल स्थित यति बेला साकेला मनाइरहेछौँ सम्पूर्ण किराँतीहरू। र यति बेला यस विषयमा चाहिँ यही विषयवस्तुलाई लिएर म एउटा फेरि एक दुईवटा क्वेसन गर्न गइरहेको छु हाम्रो किराँती दाजुभाइहरूलाई होइन। तपाईँहरू सबैलाई एकमुष्टमा स्वागत छ है त।
धन्यवाद धन्यवाद।
हजुरको शुभ नाम भनिदिनु न।
म प्रवीण बायुङ राई।
म दिपक पालिम्पा राई।
मेरो नाम चाहिँ समर्पण राई।
ओके, तपाईँहरू यो टोखाको भुतखेलमा चाहिँ साकेला छ भनेर कसरी थाहा पाउनुभयो या सधैँ आउनुहुन्छ, के छ?
यो चाहिँ कस्तो भन्दाखेरि अब किराँत राई शाखाको कमिटी हाम्रो काठमाडौँमा छ है, अनि त्यो अनुसार हामीलाई समाचार आदान प्रदान हुन्छ, एउटा लाइक कम्युनिकेसन भनौँ न, हो त्यो आधारले चाहिँ हामीलाई थाहा भएको, त्यही भएर हामी आएको।
भनेपछि सधैँ आउनुहुन्छ, पोहोर पनि आउनु भएको थियो, परार पनि आउनु भएको थियो, सधैँ आउनुहुन्छ?
पोहोर मात्रै होइन, उभौलीमा पनि उधौलीमा पनि हामी जहिले पनि यहाँ हुन्छौँ। यहाँ मात्रै होइन, काठमाडौँमा जहाँ जहाँ हुन्छ, ललितपुर, भक्तपुर, हामी त्यहाँ त्यहाँ अब अगाडि चाहिँ थाहा छैन, 3-4 वर्ष भयो हामीले होइन। यो किराँत राई योखाको हामीसँग सेड्युल हुन्छ, सुरुमा आउँछ होइन, कहाँ कहाँ कहिले कहिले अब चण्डी छ, अब योभन्दा पछाडि कहाँ छ। अब दुईवटा साकेला अब हाम्रो बाँकी छ, एउटा गोकर्णेश्वरमा 15 गते छ, यहाँ आज 8 गते भयो। अनि त्यस पछाडिको हाम्रो लास्ट इन्डिङ भनेको तपाईँको तिनकुनेमा छ, त्यो 22 गते छ। हामीले यो सबै सेड्युलहरू सुरुमै हुन्छ, अनि हामीले कहाँ नाच्ने के गर्ने सबै थाहा हुन्छ। अनि हामी उभौली उधौली चाहिँ हामी किराँती भएको कारणले हामीले कहीँ पनि छोड्दैनौँ, हामी सधैँ जहाँ पनि हुन्छौँ।
अनि भाइलाई पनि सोधिहालेँ होइन, जस अब पहिला पहिलाको साकेला र अहिलेकोमा कम्पेरिजन तुलना गर्दाखेरि कतिको मान्छेको भिड देखिन्छ, के छ?
भन्नुपर्दा खास भन्नुपर्दा पहिलेको भन्दा अहिले अलिक मान्छेहरूले नरुचि देखाएको हो कि अहिले सम्म सम्म हुँदै गइरहेको छ होइन। वर्षैपछि के भएको कोरोना मेन गर्दाखेरि चाहिँ यो कोरोनाको पालादेखि हुन्छ नि,
भनेपछि अहिले चाहिँ अलिकति लोप हुँदै गइरहेछ हो।
हजुर, लोप हुँदै गइरहेको छ। हाम्रो यो रीतिरिवाज चाहिँ हामीले यसलाई जगाउनुपर्छ होइन दाइ, हामीले निरन्तर रूपमा यसलाई जारी गर्नुपर्छ।
भाइले भने जस्तै किराँत समुदायभित्र चाहिँ अलिकति यो हाम्रो संस्कार चाहिँ लोप हुँदै गइरहेछ भनिरहेछ है, के त्यस्तै लाग्छ या यसलाई लोप हुनुबाट बचाउनलाई यसलाई अझै हुन्छ नि जगेर्ना गरिराख्नलाई चाहिँ हामीले हामी किराँती युवाहरू, तपाईँ हामी युवाहरूबाट चाहिँ कस्तो भूमिका रहला?
अब यस्तो यो लोप त भर्सक हुँदैन पहिलो कुरो, जसले मनभित्रबाट मानिएको छ होइन, अब जसले अब मानेको छौँ हामीले होइन, लोप त हुँदै हुँदैन पहिलो कुरो। अनि अब यही लोपको विषयमा चाहिँ कस्तो भन्दाखेरि अब किराँती दाजुभाइहरूलाई म यो भिडियो जसले हेर्दै हुनुहुन्छ होइन, सायद उहाँ यो भिडियो जो जोसम्म पुग्छ है, उहाँहरू सायद किराँत धर्म छोडेर अब क्रिस्चियन धर्मतिर लाग्नु भएको होला है। मलाई चाहिँ अलिकति कस्तो भन्दाखेरि धर्म जुनसुकैमा लाग्नुहोस् होइन, तर त्यो क्रिस्चियन धर्ममा लागिसकेपछि तर तपाईँहरूले त्यो जुन गाना बाना त्यो गाजा बाजाहरू जुन त्यो यसुले खोइ को नि के के भनेर त्यो जुन अब हामीले त्यो एक दुईवटा भिडियोमा हेर्छौँ क्या, देख्छौँ होइन, त्यो चाहिँ नगरिदिनु होला। किन भन्दाखेरि तपाईँहरूको कसरी त्यो यसुको गीत तपाईँहरूले गिटार बजाएर कसरी गाउनुहुन्छ त्यसरी गाउनुहोस्। यो हाम्रो साकेलाको धुनलाई साकेलाको ढोल झ्याम्टा बजाएर तपाईँहरूले नमनाइदिनुहोस् होला। हामी किराँती भनेको त हामी भूमिपुत्र हो, जे भए पनि खास भन्ने हो भने हामी जनजाति पनि होइन, हामी भूमिपुत्र हो।
हाम्रो साकेला सुरुवात भएको भनेको तपाईँको गाउँघरबाट भएको हो, तर गाउँघरमा हराउँदै गयो त्यहाँ, किनभने मान्छेहरूको बसोबास पनि थोरै हुँदै गयो। अनि अहिले गाउँघरबाट सहरतिर, सहरदेखि हुँदै विदेशतिर, अहिले अमेरिका, अस्ट्रेलिया, युरोप, जापान, जर्मनतिर धेरै ठुलो हुन्छ यो साकेला रहेछ।
बेसी त बेलायत भनौँ, आफन्तहरू सबै बेलायती रहेछ।
जे भए पनि बाहिरतिर ठुलो देखिएको छ, तर जुन ठाउँमा यो स्थापना भएको ठाउँहरूमा चाहिँ होइन, गाउँघरमा चाहिँ हराउँदै गइरहेको छ। किनभने हराउनुको कारण पनि छ, किनभने त्यहाँ मान्छे छैन अहिले। सुविधा हरेक पुगिसक्यो तर त मान्छे छैन त्यहाँनिर। हामीले कहिले संस्कार संस्कृति बिर्सिनु हुँदैन। हरेक काम हरेक समस्या छोडेर पनि हामी त्यहाँ उपस्थित हौँ, हामी ननाचौँ तर त्यहाँ उपस्थित हौँ भन्ने मेरो चाहिँ उपस्थित जनाइदिनु पर्यो।
उपस्थित जनाइदिनु पर्यो।
यो चाहिँ मेरो सबैभन्दा ठुलो अनुरोध हो।
हस्, तपाईँहरूले अमूल्य समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद है त।
एकदम हस्, हजुर धन्यवाद तपाईँलाई पनि।
हस्
अनि यो च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु है म चाहिँ फेरि अन्तिममा एउटा
हाम्रो किराँतीहरूको यो साकेला अथवा यो धर्म संस्कृतिको यस्तो खालको यो उसलाई अलिकति प्रोत्साहन गरिदिनु होला, अलिकति साथ सहयोग गरिदिनु होला भन्ने हाम्रो चाहना।
सहयोग गरिदिनु होला जो जो हजुर चाहना हो।
हस्, thank you है त।
हुन्छ ल हस् धन्यवाद हजुर एकदम।
हस् हस्, तपाईँहरूलाई हाम्रो च्यानलमा स्वागत छ है त।
हस्, धन्यवाद।
हुन्छ नि, तपाईँहरूको शुभ नाम के होला?
मेरो पुष्पा राई।
मेरो सम्झना राई।
कहाँबाट आउनुभयो?
म चाहिँ गोकर्णबाट आएको।
म त यही वसुन्धराबाटै म त।
ए, अनि पहिला पहिला आउनुहुन्थ्यो यहाँ?
हजुर।
म पनि सेकेन्ड टाइम भयो।
हो। अनि हुन्छ नि, तपाईँ चाहिँ अब हाम्रो कल्चरल ड्रेसमा सजिएर आउनु भएको छ, तपाईँ चाहिँ किन नभ्याएर हो कि
मेरो चाहिँ अब वास्तविकमा चाहिँ अब राई ड्रेस अब अलिक कम्फर्टेबल लाउँ भनेर नि त फरिया लाउन आउँदैन थियो त्यो साह्रो, त्यही भएर।
जस्ट अब अरू बेला चाहिँ लाउनुहुन्छ अरू प्रोग्रामतिर? ओके, तपाईँहरूलाई म एक दुईवटा क्वेसन गर्न गइरहेको छु है त, हाम्रो यो किराँती सभ्यताकै बारेमा। जस्तो कि अहिले देख्न सक्नुहुन्छ, हामी अहिले यसरी किराँती मनाइराख्नु भएको छ होइन, साकेला नाचिराख्नु भएको छ, विशेष गरी योपालि चाहिँ उँभौली छ है। अनि हुन्छ नि, पहिलाको साकेला र अहिलेको साकेलामा तुलना कम्पेरिजन गर्ने हो भने के पाउनुहुन्छ?
लाइक पहिला चाहिँ अब धेरै मान्छे पनि हुनुहुन्थ्यो, आज अहिले चाहिँ अब अलिक के भन्छ जनसङ्ख्या कम भएको छ, अब त्यही हो।
हो, अलिक कम भइरहेछ, तपाईँलाई चाहिँ के लाग्छ यस्तोमा?
मलाई चाहिँ पहिला चाहिँ अब सबैजना सँगै बस्ने नाच्ने भन्ने अब मोटिभ लाउँथ्यो भने अहिले चाहिँ प्रायः जस्तो अब बिजनेस बढाउँ होइन, अब सानो सानो स्टल राखौँ भन्ने अब तरिकाले पनि अब आउनु भइरहेको छ। तर पहिलाको कन्टेक्समा चाहिँ अहिले चाहिँ पपुलेसन चाहिँ कम भइरहेछ।
जस तर उहाँहरूले स्टल राख्नु भएको छ आफ्नो बिजनेसको लागि, एक रूपले हेर्ने हो भने ठिकै पनि हो नि होइन, आफ्नो अब घरबार पनि चलिरहेको हुन्छ नि त, बिजनेस चलिरहेको हुन्छ, त्यो अनुसारले हेर्ने हो। तर अर्को कुरा तपाईँको अलिकति तपाईँहरूले भने जस्तो अलिक मास चाहिँ अलिक कम छ नि त होइन, त्यसलाई चाहिँ लोप हुँदै गइरहेको हो होइन, यसलाई चाहिँ हामी जगाउन अलिक प्रिजर्भ प्रमोट गरिराख्नलाई चाहिँ के गर्नु पर्ला?
मलाई चाहिँ लाग्छ सायद नेपालमा अलिक धेरै मान्छे छैन होला, किन भन्दाखेरि रोजगार छैन, त्यसैले अब त्यो त अब हजुर, त्यही भएर अब नेपालमा राम्रो रोजगार भयो भने युवाहरू पनि यतै बस्छन्, अब यता आउँछ, जनसङ्ख्या बढी हुन्छ, सो त्यही राम्रो रोजगार हुनु पर्यो नेपालमा।
विदेश पलायन भयो हो, त्यो पनि हो जस्तो लाग्छ एउटा चाहिँ तपाईँको कारण चाहिँ होइन। र ठ्याक्क तपाईँले विदेशमा चाहिँ भइरहेछ भन्दाखेरि हामीले देख्न सक्नुहुन्छ, कोही जापान जाने स्टुडेन्टहरू होइन, कोही कोरिया, कोही युके, अमेरिकातिर पनि जस हाम्रो किराँती सभ्यता चाहिँ मनाइरहेको हुन्छ क्या, अनि त्यो देख्दा चाहिँ कस्तो लाग्छ तपाईँलाई?
त्यो देख्दा चाहिँ मलाई अब अलिक धेरै मोटिभेट लाग्छ मलाई चाहिँ त्यो देख्दा पनि, अनि आफू पनि प्रेरित हुन्छ, अरूलाई पनि प्रेरित गर्न सकिन्छ। अब इन्डिभिजुअली एकअर्कालाई अब रेस्पेक्ट गऱ्यो भने आफ्नो कल्चर, आफ्नो नर्म्स एन्ड भ्यालुलाई कल्चर गऱ्यो भने चाहिँ अब सबैले पनि मनाउन सकिन्छ। यो अब राईले मात्रै मनाउनु पर्छ भन्ने नि छैन होइन। अब धेरैजना आउनुहुन्छ, कल्चर ड्रेस लाउनुहुन्छ, हाम्रो ड्रेस लगाएर आइसकेपछि अनि यहाँ डान्स गर्नुहुन्छ, सबैले मनाउन पाइन्छ। राईले मात्रै मनाउनु पर्छ यो पर्व भन्ने पनि छैन मेरोमा चाहिँ।
भनेपछि तपाईँहरू किराँतीलाई मात्र होइन, गैर किराँतीलाई पनि आह्वान गर्न चाहनुहुन्छ। हस्, तपाईँहरूले हुन्छ नि आफ्नो बहुमूल्य समय दिनुभयो है, त्यसको लागि धेरै धेरै धन्यवाद है त।
हस्, धन्यवाद हजुरलाई नि।
जाँदा जाँदै हाम्रो च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ?
सबैलाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
त्यही भन्न चाहन्छु।
हाम्रो किराँती कल्चर नबिर्सिनु होला। अब किराँतीहरूले मात्रै अब मनाउनु पर्छ भन्ने छैन, उँधौली उँभौली सबैले अब सपोर्ट गरिदिनु होला। धन्यवाद।
Thank you so much है।
सबै यो राईहरूले नै बनाएको हो। यो चाहिँ त्यो रक्ती लगाएर के बनाएको मासु, यो रक्ती नलगाएको पोर्क नै हो यो कालो बङ्गुरको मासु। यो चाहिँ अचार हो होइन, अलिकति त्यो धेरै बोकेर भएछ।
फेरि पनि कुराकानी गर्ने क्रममा चाहिँ हामी निरन्तर लागिरहेछौँ र यति बेला चाहिँ हामीसँग अब दुई दुईजना किराँती हुनुहुन्छ होइन, उहाँहरूलाई हामी च्यानलमा स्वागत गर्न चाहन्छु। तपाईँहरूलाई एकमुष्टमा स्वागत छ है त हाम्रो च्यानलमा।
धन्यवाद, नमस्ते।
अहिले त अब देख्न सक्नुहुन्छ हातमा चाहिँ पुरा यो के चिज हो यो?
हातमा चाहिँ यो कोदोकै जाँड, ओरिजिनल कोदोको जाँड। हजुर,
तपाईँहरू घरमा आफै बनाउनु भएको हो?
आफैले बनाउनु पनि सक्छ, किन्न पनि पाइन्छ यहाँ। तपाईँहरू खानुहुन्छ भने किन्न पनि उपलब्ध छ।
कसरी छ के छ ल बताइदिनुहोस्।
यो सानो बोतलको चाहिँ 300 होइन, ठुलो बोतलको चाहिँ 600 पर्छ। ग्लास ग्लासमा पनि पाउनुहुन्छ, खानुहुन्छ भने।
ठिक छ, ओके ओके। ल हजुरलाई म तपाईँको शुभ नाम सोधिहालेँ है त।
मेरो नाम तेजकुमार राई हो।
मेरो नाम चाहिँ प्रमिला राई हो, घर चाहिँ खोटाङ। अहिले चाहिँ म काठमाडौँमा छु। यो हाम्रो चाड चाहिँ दुई टाइम हुन्छ होइन, उभौली र उधौली हुन्छ। यो चाहिँ अहिले उभौली हो होइन। उभौलीमा चाहिँ लेकबाट चरा गर्मी भयो भनेर बेसीबाट लेकतिर जान्छ अरे के, अनि यो चाहिँ उभौली। अनि उधौली चाहिँ हुन्छ लेकबाट चाहिँ धेरै जाडो भयो भनेर बेसीतिर झर्छ नि, त्यतिखेर चाहिँ उधौली।
ओके ओके, कहाँदेखि आउनुभयो तपाईँहरू?
अहिले हामी कपनबाट आएको।
कपनबाट। सधैँ आउनुहुन्छ प्रायः जस्तो?
प्रायः जसो कुनै समय मात्रै आइन्छ होइन, त्यति आउनु सकिँदैन है, समय मिल्दा आइन्छ।
हुन्छ, तपाईँ चाहिँ अलिकति म पुर्खा पुर्खा जस्तो पनि लाग्यो होइन, तपाईँलाई यो बारेमा अलिकति सोधिहालेँ। हाम्रो हुन्छ नि यो संस्कार भनौँ न, यो किराँती साकेला संस्कार चाहिँ कहाँदेखि उत्पन्न भयो र कसरी उत्पन्न भइरहेछ अलिकति बताइदिनु न।
यो साकेला चाहिँ हाम्रो कहाँदेखि उत्पन्न भयो भन्दाखेरि हामी जुन दिन हामी राईहरू उत्पन्न भयौँ त्यहाँदेखि नै हाम्रो भएको हो यो। हामीले यो उधौलीमा उँभौलीमा हामीले यो जाँड छैन भने मर्चा समेत पनि हालेर यसरी दिनु सकिन्छ होइन। यही नै हुन्छ भन्ने पनि छैन। हामीलाई चाहिँ खासमा उसको माउ चाहिँ चाहियो, माउ भनेको यो माउ बेगर यो भएन है। त्यसरी हामी चाहिँ दिन्छौँ होइन। हामीले बेचु चाहिन्छ होइन, बेचु चाहियो, खाबै चाहियो होइन, बेचु र खाबै अनि वाबु त्यति हामीलाई चाहिँ चाहिन्छ अनि अनिवार्य चाहिन्छ है।
हजुर, अनि तपाईँलाई सोधिहालेँ होइन, जस्तो कि अब जस पहिले पनि आइराख्नु हुँदो रहेछ तपाईँ है, पहिलाको र अहिलेको साकेलामा हुन्छ नि मासहरू यो क्राउडहरू चाहिँ कतिको कम पाउनु भएको छ या धेरै छ, के छ कस्तो छ अलिकति बताइदिनु न।
अहिले चाहिँ के भन्ने, यो सबैजना होइन अहिले चाहिँ व्यवस्थित तरिकाले आउनुहुन्छ यहाँ। पहिला पहिला चाहिँ स्टलहरू पनि कम हुन्थ्यो, अहिले चाहिँ स्टलहरू पनि धेरै रहेछ। अहिले चाहिँ म त यहाँ बसेको त धेरै नै भइसक्यो, 10 वर्षै भइसक्यो होइन। अब हाम्रो साकेला चाहिँ अन्तिम चाहिँ अब तिनकुनेमा हुन्छ। अस्ति टुँडिखेलमा नि भयो, ठाउँ ठाउँमा भइराखेको छ।
त्यही त यो हुन्छ नि साकेलाहरू मनाउनेहरू हामी किराँती जातिहरू चाहिँ अलिकति सुन्दामा आएको अलिक लोप पनि हुँदैछ भन्दैछ है। जस्तो कि पहिलाकोमा चाहिँ धेरैजना हुन्थ्यो भने अहिले चाहिँ अलिक पातलो पातलो छ भन्ने, त्यो चाहिँ के लाग्छ तपाईँलाई?
त्यही त हो, अब पुर्खाहरू चाहिँ अब हाम्रो पुर्खाहरू चाहिँ बित्दै जानुहुन्छ होइन, अनि नयाँ जेनेरेसन आउँछ। अब उहाँहरूले सिकाए अनुसार हामीले पनि फलो गर्ने हो। अब फलो नै गरेन भने त लोप नै हुन्छ होला।
एक्ज्याक्टली,
हजुर, अनि फलो चाहिँ सकेसम्म गरि नै राखेको छौँ हामीले चाहिँ होइन। अब हेर्दै जाउँ कहाँसम्म पुगिन्छ।
त्यही त, आफ्नो संस्कार जोगाउनलाई चाहिँ हाम्रो नयाँ पुस्ताहरूलाई पनि अब नयाँ पिँढीहरूलाई पनि सिकाउँदै जानु पऱ्यो। पुर्खाले कसरी सिकाउनु भयो त्यो अनुसारले सिकाउँदै जानु पऱ्यो होइन त?
सिकाउनु पर्यो नि आफ्नो के भन्छ भावी अब आउने सन्ततिहरूलाई त सिकाउनु पर्छ अवश्य, होइन दिपु?
हुन्छ, ओके, सजिएर आउनु भएको छ होइन, यसको हाम्रो के भन्छ यो चिजहरूलाई चाहिँ अलिक नाम बताइदिनु न।
यो चाहिँ कण्ठा हो होइन, यो लिम्बू कल्चरमा पनि लगाउँछ, लिम्बू गहना हो खास चाहिँ। अनि यो हारी हो, यो चाहिँ पैसाको माला, यो ओरिजिनल पैसाको माला हो। अहिले चाहिँ बजारमा चाहिँ होइन अब यो सबैजनाले धेरै नै फलो गर्नु भएर लाउनु भएर चाहिँ अलिक यो पैसाको माला चाहिँ अलिक लोप हुँदै गएको छ। यो चाँदीको पनि पाउँथ्यो पहिला चाहिँ, अहिले पनि बनायो भने पाउँछ, तर चाँदी त एक्सपेन्सिभ भयो नि त। अनि त्यही भएर अहिले चाहिँ मेटलहरूको पनि युज भइराखेको छ, तर कलर म्याच गरेर। कानको चाहिँ यो चेप्टे सुन भन्छ यसलाई चाहिँ होइन, यो चाहिँ फुली।
अनि यो चाहिँ शिरफुल हो,
यसलाई फुली भन्दैन, ढुङ्ग्री भन्छ।
ढुङ्ग्री हो।
ढुङ्ग्री भन्छ यसलाई।
मुन्द्री चाहिँ मैले लगाएको छैन आज, सरी।
फुली भनेको चाहिँ सानो हो, जसरी यहाँ ढुङ्ग्री भन्छ है।
यो चाहिँ शिरफुल हो होइन। कति बहिनीहरूले चाहिँ नजानेर होला सायद यो शिरफुल चाहिँ साइडमा लाउनु भएको हुन्छ होइन। मलाई चाहिँ मेरो आमाले भन्नुभयो अनुसार चाहिँ यो शिरफुल चाहिँ छोरी मान्छेको शिर अरे के, अनि त्यही भएर शिरमा लगाउने, हजुर शिरमै लगाउनु पर्ने चाहिँ आवश्यक छ।
हुन्छ नि हाम्रो साकेला विशेष कुनै यस्तो साकेलामा गाउने कुनै गीत याद छ भने अलिकति गुनगुनाइदिनु न।
माछा पानीमा माछा पानीमा रहरे भयो जिन्दगानीमा, वारी पारी उहुमा दली माग्लास गुहुमा। सरी,
राम्रो छ, राम्रो छ। ल
त्यति नै हो। त्यो चाहिँ केटाहरूलाई भनेको, केटीहरूले।
जिस्काएको हो। ल अब तपाईँले पनि अलिकति गुनगुनाइदिनु पर्यो।
तल तल सिमसारैमा, तल तल सिमसारैमा, ए वै तिबे हो कि क्या कि स्याउना, सैला हो सैला, आयो झिल्के नाच्न लागि, ए वै शिरको टोपी फ्याँकी, ए वै स्याउना सैला हो सैला। यति नै है।
हस्, धन्यवाद, तपाईँहरूको महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद है त।
तपाईँहरूलाई पनि धन्यवाद, हाम्रो यस्तो महत्त्वपूर्ण यस्तो चाडमा होइन दुई शब्द बोल्नु दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हजुरहरूलाई पनि धन्यवाद।
यहाँसम्म समय निकालेर हामीलाई बोल्नको लागि समय दिन आउनुभयो, त्यसको लागि मुरी मुरी धन्यवाद। क्यामेराम्यान भाइलाई पनि धन्यवाद।
हस्, thank you so much.
तपाईँहरूको युट्युबरको सब्सक्राइब चाहिँ बढ्दै जाओस् अझै पनि, त्यही भन्न चाहन्छु।
हजुर हजुरहरूलाई धेरै धेरै धन्यवाद है, धेरै धेरै धन्यवाद। यति।
Busy busy हुनुहुन्छ हो?
हजुर
बिजी बिजी हुनुहुन्छ? फेरि पनि कुराकानी गर्ने क्रममा चाहिँ अहिले यति बेला चाहिँ हामी यहाँ के सुँगुरको सेकुवा कि छैला पोलिराख्नु भएको छ, हाम्रो किराँती चेली नै हुनुहुन्छ, उहाँलाई एक दुईवटा क्वेसन गर्न गइरहेछ है त। तपाईँलाई सर्वप्रथम हाम्रो च्यानलमा स्वागत छ है त।
धन्यवाद।
के नाम होला,
मेरिन राई,
कहाँदेखि आउनुभयो?
धापसीबाट नै।
ओके, अनि यो के पोलिराख्नु भएको छ, के हो यो?
यो सेकुवा, पोर्क सेकुवा बनाएको हो।
पोर्क सेकुवा है।
हजुर,
तपाईँको चाहिँ यो फर the first time हो कि या सधैँ गरिराख्नुहुन्छ, के छ?
अनि फर्स्ट टाइम हो यो चाहिँ। फर्स्ट, हजुर हजुर, फर्स्ट टाइम हो।
ए फर्स्ट टाइम हो। हुन्छ, यो व्यवसायमा चाहिँ लाग्नुभन्दा अगाडि चाहिँ कहाँबाट इन्सपायर हुनुभयो कि कोबाट सिक्नुभयो कि?
खास गरी मेरो छ्यामाहरूले चाहिँ होटल गर्नुहुन्छ कि, अनि उहाँहरूले चाहिँ उहाँहरूलाई पनि सजेस्ट गरेर रहेछ कसैले गएर गर्नु भनेर, अनि त्यहीँबाट ट्राई गरौँ न त भनेर गरेको।
ए कतिखेर आउनुभयो यहाँ चाहिँ?
त्यस्तै 10 बजेतिर होला।
बिहानै आउनुभयो है। भनेपछि अहिलेसम्म कतिको व्यापार भइसक्यो, के छ?
व्यापार भर्खर सुरु हुँदैछ अलिअलि।
जे होस्, अब यति राम्री मान्छेले पोल्नु भएको छ, पक्कै पनि व्यवसाय त राम्रो नै फस्टाएको होला है।
होइन होइन, फर्स्ट टाइम गरेकोले गर्दाखेरि त्यस्तो खासै त भन्नु मिल्दैन, भन अलिअलि मात्रै भइरहेको छ, भर्खर स्टार्टिङ त हुँदैछ, त्यही भएर।
हुनु चाहिँ हुन्छ, यो पर्क भन्छ सुँगुर चाहिँ हाम्रो अब किराँती समुदायमा एकदमै चाहिने चिज नै हो होइन। अनि यो चाहिँ तपाईँको हामी किराँतीले मात्रै खाइरहेछ कि हुन्छ नि अरू कास्टहरूले पनि लिइरहेछ, के छ?
अरू कास्टहरू त त्यति धेरै चाहिँ लिनु भएको छैन, यही किराँतीहरूले चाहिँ प्रायः जसोले चाहिँ लिइराख्नु भएको छ।
ओके, अनि तपाईँ साकेला पनि नाच्नुहुन्छ या व्यवसाय मात्रै गरिराख्नु भएको छ?
अहिले चाहिँ नाच्नु पाएको छैन, अरू बेला नाच्नु मात्रै आउँथेँ, योपालि चाहिँ व्यवसायले गर्दाखेरि पाएको छुइनँ।
अरू पालि भन्दा पहिला पहिला आउनुहुन्थ्यो?
यहाँ चाहिँ आउँदिनँ थिएँ, टुटीखेलमा चाहिँ नाच्नु जान्थेँ। यहाँ चाहिँ फर्स्ट टाइम नै हो, फर्स्ट टाइम पनि स्टल राखेको, फर्स्ट टाइम पनि यहीँ आएको।
ओके, ल तपाईँको फर्स्ट टाइम यस्तो गर्दाखेरि चाहिँ व्यवसाय पनि राम्रो फर्स्ट आउँदै जाओस्, व्यापार राम्रो होस् होइन, यही शुभकामना छ है त।
हस्, धन्यवाद।
हुन्छ, हामी अन्तिममा छौँ होइन। हुन्छ नि, हाम्रो किराँती समुदायमा चाहिँ यो चाहिँ अलिकति हाम्रो संस्कार चाहिँ लोप हुँदै गइरहेछ भन्ने पनि कतिबाट सुन्नमा आएको छ है। तपाईँलाई चाहिँ के लाग्छ र यसलाई जोगाइराख्न चाहिँ तपाईँ हामी जस्तो युवाहरूको चाहिँ कस्तो भूमिका रहला?
यो कल्चरलाई चाहिँ जोगाउनको लागि चाहिँ अझ यस्तै अर्गनाइज गरेर
टाइम टाइममा अवेर गर्नु पर्यो
अवेर गर्नुपर्ने, त्यही गर्नु पर्यो, त्यही हो।
आउँदो जेनेरेसनलाई।
आउने जेनेरेसनहरूलाई चाहिँ अब यो आफ्नो बारेमा, आफ्नो कल्चरको बारेमा चाहिँ देखाएर गराएर टाइम टाइममा प्रोग्रामहरू अर्गनाइज गर्यो भने झन् बेटर हो।
हस्, thank you so much है त।
Thank you.
फेरि पनि कुराकानी गर्ने क्रममा चाहिँ हामीसँग फेरि पनि कुराकानी गर्ने क्रममा चाहिँ हामीसँग किराँतीहरू हुनुहुन्छ होइन, उहाँहरूलाई तपाईँहरूलाई एकमुष्टमा स्वागत छ है त हाम्रो च्यानलमा।
धन्यवाद।
हजुर, शुभ नाम के होला?
आयुषा।
स्मृति।
ए मनु राई।
मेरो प्रकाश राई।
अशोक राई।
ओके, हुन्छ नि, हामी साकेला चाहिँ पहिला पनि आइराख्नु भएको छ कि पहिलोचोटि हो, के छ?
मैले त पहिलामा आइरहेको छ। हजुर।
पहिला र अहिलेमा चाहिँ के डिफ्रेन्स पाउनुभयो?
अहिले चाहिँ जस पहिला पहिला चाहिँ होइन, अब यस्तोमा केटाहरू त्यस्तो धेरै आउँथेन। अहिले चाहिँ केटाहरूमा पनि जस हाम्रो संस्कृति चाहिँ जोगाउनु पर्छ है भन्ने भावना चाहिँ सबैमा छ, त्यस्तो भइरहेछ भनौँ न।
तपाईँलाई चाहिँ साकेला किन मनाइन्छ के लाग्छ?
अब म चाहिँ उहाँले जे भन्नुभयो त्यही नै हो।
अनि साकेला नाच्नुभयो त?
छैन अब।
ओहो, अनि तपाईँले नाच्नुभयो? किन हाँसिराख्नु भएको छ, के कारणले हाँस्नु भएको छ? ओके, यति राम्री भएर आउनु भएको छ, सजिएर आउनु भएको छ आफ्नो कल्चरल ड्रेसमा होइन। हुन्छ नि, अब भ्युवर्सहरूलाई हाम्रो हुन्छ नि सम्पूर्ण किराँतीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
भन्नु दिदी, सबैजनाले साकेला मनाउनु होला राम्ररी भन्न चाहन्छु।
हजुर, मिलेर झैझगडा नगरिकन मनाइदिनु होला।
हुन्छ नि, यो हाम्रो संस्कार जोगाइराख्नुलाई चाहिँ अनि कतिलाई थाहा पनि नहोला साकेलाको बारेमा होइन, किराँतीहरूलाई यो विषयमा चाहिँ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब हामीलाई पनि हाम्रो मम्मी बुवा हाम्रो पुर्खाहरूले भनेर हामीले नै गर्दै आएको, फलो गर्दै आएको हो। अब हजुरहरूले नै एकचोटि फलो गर्नुपर्छ। हामी सबै आफ्नो कास्टहरूले आफ्नो फेस्टिभललाई।
बिहे गर्नु भएको छ?
यो त पर्सनल क्वेसन भयो।
ए, पर्सनल कुरा ल यो काटिदिन्छु नि त, भएन। हुन्छ, अब हुन्छ नि समग्रमा सम्पूर्ण भ्युवर्सहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अन्तिममा?
अन्तिममा के भन्नु, सबैले साकेला राम्ररी मनाउनु होला, अझै अब साकेलामा आउनु होला, अब नाच्नु होला, मिल्नु होला त्यही। अनि सब्सक्राइब र लाइक सबै गरिदिनु होला च्यानललाई। के छ अहिले तपाईँहरूको?
छोन्स क्रिएसन।
ओके,
तपाईँलाई सोध्यो, तपाईँ त बोल्नै भएन।
होइन, ठिकै छ, उहाँहरूले बोलिहाल्नुभयो है।
उहाँको च्यानललाई लाइक सेयर गरिदिनु होला सबैजनाले मिलेर। अनि ह्याप्पी साकेला सबैजनालाई।
उहाँ हुन्छ, ठिक छ, धन्यवाद।
अन्तिममा
उहाँहरूको च्यानललाई चाहिँ लाइक सब्सक्राइब गरिदिनु होला सबैजनाले है।
Thank you है त। तपाईँहरू सम्पूर्णलाई सबैलाई एकमुष्टमा स्वागत छ है त। तपाईँहरू कहाँदेखि आउनुभयो?
हामी घर चाहिँ खोटाङ हो, बस्नु चाहिँ यहीँ बस्छौँ।
के नाम होला?
दसु राई,
सजिना राई,
अस्मिता राई, निशा राई,
सुस्मिता राई, प्रतीक्षा राई। नाम विपना तामाङ।
ओके, तपाईँहरू हुन्छ नि एकदमै राईहरू पनि धेरै खाले राई हुन्छ है, हामी पनि होइन। साकेला नाच्नुहुन्छ?
अलिअलि नाच्नुहुन्छ, नाचिन्छ, खासै आउँदैन।
आज चाहिँ नाच्नुभयो कि भएन?
भयो 2 राउन्ड नाच।
दुई राउन्ड नाच्नुभयो है?
हजुर।
अनि नाच्दा कतिको थाक्नुभयो?
ठिकै, त्यस्तो धेरै थाकेको त छैन।
हो तपाईँ?
हजुर, त्यस्तै भन्नुपर्छ।
पहिला पहिला पनि आउनुहुन्थ्यो यहाँ? पहिला पनि आउनुहुन्थ्यो यहाँ?
फर्स्टचोटि हो दाइ।
ए, फर्स्ट टाइम हो? यहाँ आएर फर्स्ट टाइम आउँदा चाहिँ कस्तो लाग्यो?
रमाइलो लागिरहेको थियो।
योभन्दा अघिल्लो पटक कहाँ जानुभएको थियो?
अघिल्लो पटक हजुर टुरीखेलमा चाहिँ गएको थियो।
त्यहाँको माहौल र यहाँको, त्यहाँको माहौल र यहाँको माहौलमा के फरक पाउनुभयो?
उत्तिकै हो दाइ। हजुर उस्तै हो, सेम।
तपाईँलाई के फरक पाउनुभयो?
मलाई पनि टुरी खेल्दै हो।
ल भन्नुहोस् त।
हजुर, धेरै फरक छ नि, धेरै फरक छ। त्यहाँ मान्छेहरू धेरै थियो, यहाँ भनेको थोरै सानो ठाउँ भयो होइन। अब अरू त के भन्नु,
कतिपय मान्छेलाई थाहा पनि नहुनसक्छ यहाँ होइन।
हजुर, अब यहाँ भनेको भर्खर भर्खर नयाँ जस्तै हो नि त, त्यही भएर नि हो।
त्यही हो।
ओके, हुन्छ नि। अनि हाम्रो सबै प्राय राई नै हुनुहुन्छ तपाईँहरू है, एकदमै सजिएर आउनुभएको छ, साडीमा कोही आफ्नो कल्चरल ड्रेसमै हुनुहुन्छ, एकदमै राम्री पनि हुनुहुन्छ, देखि पनि भएको छ। र अर्को कुरा रैनीहरू साँच्चीकै राम्री हुन्छ अनि धेरै लजालु हुन्छ भन्थ्यो, हो कि क्या हो? के साह्रो लजाएको हो
त्यस्तै हो
होला।
के साह्रो लजाएको बहिनीहरू, आम्बो। ल ठिक छ, हुन्छ नि। अब यो साकेला चाहिँ तपाईँहरू कहाँबाट थाहा पाउनु, को को मार्फत थाहा पाउनुभयो?
हामीले चाहिँ यो भनौँ न त्यस्तै फेसबुकतिरबाट थाहा पाएको, यस्तो लेखेर ल्याएको थियो। अनि अब यहाँ भुतखेलमा चाहिँ अन्तिम भन्ने 8 गते भन्ने थियो, त्यही भएर थाहा पाएको।
यो साकेला चाहिँ हामीले किन मनाउनु पर्छ भनेको तपाईँलाई के लाग्छ?
अब किन मनाउँछु, मनाउनु भन्नुपर्दाखेरि चाहिँ आफ्नो राई हो, आफ्नै पुर्खा हो होइन। अब बाबा मम्मी पहिलाको त्यस्तै भनौँ न रीतिरिवाज अनुसार त्यही हो।
जस हाम्रो पुर्खा भन्छ बाबा मम्मीले फलो गर्दै आउनुभएको यो कल्चरलाई चाहिँ तपाईँहरू पनि फलो गर्नुहुँदैछ होइन त?
हजुर, फलो गरिरहेको छौँ अहिलेसम्म।
हुन्छ। अनि बहिनी सबै धेरै लजाउनु हुँदो रहेछ, किन हो?
छैन त, कहाँ लजाउनु छैन, लजाएको।
हो ल ठिक छ। अनि सुन्नु न, अब धेरै लामो पनि हुन्छ भिडियो होइन, तपाईँहरू साकेला पनि नाच्नुभयो, साकेला नाच्दा हामी सिली सँगसँगै गीत पनि गुनगुनाउँछौँ, एक दुई शब्द गुनगुनाइदिनु न, कसलाई आउँछ?
सिरुपाते खुकुरीमा लाहा छ कि छैन होला है, आउँछ नि होइन? त्यो सिरुपाती खुकुरीमा लाहा छ कि छैन भन्ने के, किराँतीको राई छोरी हो भने।
ल ल ल,
किराँतीको छोरी हो भन्ने थाहा छ कि छैन?
1 2 3 गो।
सिरुपाते खुकुरीमा।
ओहो, आज साकेलामा फेरि भेट भयो टकराम भैया, के भन्न चाहन्छौ अलिकति भनिदेऊ। हो, सट्ट हान्ने चट्ट हिँड्ने हो। ल ठिक भाइ त भन्, आज साकेलामा भेट भयो होइन, सा भनेको अब त्यही हो, मेलामा भेट्यो। मगर हो, ल ठिक छ। मगर राई मगर भनेको चाहिँ एउटै हो कि, यसरी एकअर्काको तपाईँको कल्चरमा चाहिँ होइन जोडिनुपर्छ होइन, यसरी नै अर्काको कल्चरमा पनि जोडियो भने पनि एकजुट भयो भने राम्रो हुन्छ क्या, हो कि होइन? एक अर्काको कल्चरलाई रेस्पेक्ट गर्नुपर्छ क्या। तपाईँको कल्चरलाई म रेस्पेक्ट गर्छु होइन, मेरो कल्चरलाई तपाईँ गर्ने हो, त्यसरी हो नि त। अन्तिममा सबैलाई हाई भन्छु, बाई भन्दिनँ। अन्तिममा तपाईँ के भनिदिनु अलिकति, आज यसरी भेट भयो साथीभाइसँग टाइपको, अलिक नजिक लैजाऊ, साउन्ड सुन्दैन, यसो रमाइलो भयो। फेरि पनि तपाईँ हाम्रो मात्र नभएर तपाईँ हामीमा यसरी साटासाट गर्नुपर्छ क्या अर्काको होइन कल्चरमा है, रेस्पेक्ट गर्नुपर्छ, त्यही छ है त। ल हस्, धन्यवाद। मलाई चाहिँ यो अब यस्तो जाँड छ्याङहरू केही चल्दैन होइन, मलाई चाहिँ जाँडहरू चल्दैन, यस्तो यस्तो मात्र चल्छ है त। ल चिया गर्नु न, चिया खाइदिउँ है, मासु त चलिहाल्छ नि यार, मासु त नचल्ने कुरा हुन्छ।
मासु लभर।
ल ठोकाउनु त एउटा, टिपेर ठोकाउनु सबैले, ठोकाउनु ठोकाउनु। ल ल ल्याउ ल्याउ।
सो अन्तिममा सरलाई माया गरिदिनु होला, सब्सक्राइब र लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला।